एक खुड्किरहेको छ फुत्ता हाम फाल्यो त।
ऊ तल जानु छ यत्रो हाम्रो त।
ए ला अलि बिस्तारी अब
राम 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 राम। मलाई एउटा हात दिनु त, म तानिहाल्छु नि हौ यति। ल
यहाँ चिप्लेला अलिक दर अठ्याएर यहाँबाट चढ्नु त एकैचोटि।
दाजु र बहिनी हुनुहुन्थ्यो उहाँहरू, र उहाँहरू आफूले सृष्टि गर्ने उहाँहरू तयारी हुनुभयो। बहिनीले त्यतिखेर चाहिँ दाजुलाई चाहिँ पासोमा पारेर त्यस पछाडि चाहिँ नि यो जुनी फेरिएपछि।
दर्शकवृन्द नमस्कार। आज हामी सिलिचुङको यात्रामा छौँ। सिलिचुङलाई किराँतहरूले सृष्टि उत्पत्तिको केन्द्र तथा शक्तिको प्रतीकको रूपमा पनि मान्ने गर्नुहुन्छ। रोचक कुरा त के छ भने आफ्नै बहिनीले दाजुको हत्या गरी पुनः यसै धरतीमा प्रेमी र प्रेमिकाको रूपमा जन्म लिई सुन्दर सृष्टिको सिर्जना गरेको रहस्य आज हामी सिलिचुङको त्यही चुचुरोमा पुगेर प्रत्यक्ष बुझ्नेछौँ। नामै सुन्दा आङ जिरिङ्ग हुने सिलिचुङको डरलाग्दो भिरालो बाटोमा हामीले गरेको सङ्घर्षपूर्ण यात्राको दृश्यहरू पनि तपाईहरूमा जस्ताको तस्तै प्रस्तुत गर्नेछौँ। आजको भिडियो साँच्चै नै रोचक एवं जानकारीमूलक पनि रहेको छ, त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै अब चाहिँ लागौँ है त ऐतिहासिक सिलिचुङसम्मको यात्रातर्फ। हामी हिजो बेलुका आएर यो कुलुपङ्ख भन्ने ठाउँमा बस्यौँ। कुलुपङ्खमा बास बस्ने होटल पनि रहेछ अनि सुत्ने व्यवस्था खाने व्यवस्था पनि रहेछ। हिजो बेलुका आइपुग्दाखेरि केही बेर मौसम खुले जस्तो भएको थियो। हामीले साल्पा पोखरीको दर्शन पनि गरिहाल्यौँ। यो मध्य बर्खाको समय, भोलि मौसम खुल्ला नखुल्ला भन्ने हामीलाई लागिरहेको थियो। अनि आज बिहानै सिलिचुङ चढ्ने भनेर बेलुकैदेखि ठुलो प्लान बनाएर बस्यो। तर अहिले आज रातिदेखि नै विशाल झरी परिरहेको छ, रोकिने अवस्था छैन। अहिले बिहानको 8 बज्न लागेको अवस्था छ अनि पानी रोकिन्छ कि भनेर हामी पर्खेर बसिरहेका छौँ। र हाम्रो सुतेको ठाउँ पनि यस्तो छ, म तपाईँहरूलाई त्यो पनि देखाउँदैछु। यहाँ आएर यो गोठमा यसरी सुत्यो। सुत्नलाई ठिकै छ व्यवस्था, खाने व्यवस्था पनि छ। यत्तिको अब उचाइको ठाउँमा, यत्तिको लेकको ठाउँमा एउटा होटल स्थापना गरेर बस्नु भएको छ र हामी यहाँ आएर सुत्यो हिजो बेलुका आएर। अनि आज अब मौसम खुल्छ खुल्दैन प्रतीक्षा गरिरहेका छौँ। अब हेरौँ के कस्तो हुन्छ। आज दिनभरि हामी प्रतीक्षा गर्छौँ अनि भोलि बिहानसम्म मौसम खुल्यो भने हामी सिलिचुङ समिट गर्न जानेछौँ। दर्शकवृन्द, हामी लगभग 3 दिन भइसकेको अवस्था छ। अस्तिदेखि आएर यो कुलुपङ्खामा बास बसियो, मौसम खुल्ने छाँटकाँट देखिरहेको छैन। आज तेस्रो दिन मध्याह्नको समय केही खुल्ला जस्तो पनि भइरहेको छ। अघिसम्म पुरै झरी परिरहेको थियो, विशाल झरी। अब चाहिँ केही खुल्छ कि जस्तो देखिरहेको छ। यदि खुलेको खण्डमा हामी आज सिलिचुङ चढ्नेछौँ।
यहाँ हेर्नु है, बाँस फुटाउने नयाँ तरिका।
3 दिनदेखि यतै बास बसिएको छ कुलुपङ्खोमा। अनि अब काम केही नभएपछि यहाँ बाँस फुटाएर यहाँ आमा चोया काट्दै हुनुहुन्छ, उहाँलाई सघाउँदैछ हाम्रो साथी।
यो यस्तो यो चोया काट्नु पर्यो भने चोया काट्नलाई यो खुकुरीले होइन, अलिकति यति बनाउने अनि यसरी फुटाउने, यसरी फुटाउने, बल पनि लाग्दैन, यी चारवटा बराबरीको हुन्छ। यी खुकुरीले भन्दा सजिलो क्या, यसो गऱ्यो फुटिहाल्यो।
3 दिनसम्म प्रतीक्षा गर्दा पनि मौसम खुल्ने छाँटकाटै देखिएन। तर पनि यति टाढाको यात्रा यति दुःख गरेर आएपछि सिलिचुङ त पुगेरै फर्किनुपर्छ भनेर हामी धुम्मेकै समयमा भए पनि सिलिचुङतर्फ अगाडि बढ्यौँ। हामी साल्पा पोखरीको समीपमै आइसकेका छौँ। यतापट्टि किराँतहरूको 3 चुलाको प्रतीक पनि देख्न सकिन्छ। र अब साल्पा पोखरीको यता बायाँतर्फबाट हामी अगाडि बढ्छौँ। अनि यो पोखरीको बारेमा यहाँसम्म आउँदाको दृश्यहरू समेटेर हामीले छुट्टै भिडियो अघिल्लो एपिसोडमा प्रस्तुत गरिसकेका छौँ। तपाईँहरूले सायद हेरि पनि सक्नुभएकै छ। र आजको यात्रा चाहिँ हाम्रो सङ्घर्षपूर्ण यात्रा हुनेछ। आजसम्मकै यात्राको सबैभन्दा कठिन यात्रा सिलिचुङसम्म हामी पुग्नेछौँ। सिलिचुङको उचाइ समुद्री सतहबाट करिब 4165 मिटर रहेको छ। हामी त्यही अद्भुत स्थान जाँदैछौँ। यो खराब मौसमको प्रभाव पनि नगरिकन। धुम्निरहेको मौसम खुलाइदेऊ भनेर हामीले साल्पा पोखरीमा साल्पा राजा साल्पा रानीलाई प्रार्थना गर्यौँ अनि साल्पा पोखरीको बायाँतर्फबाट परिक्रमा गर्दै सिलिचुङतर्फै अगाडि बढ्यौँ। सिलिचुङ यात्राको मेरो चाहिँ यो दोस्रो पटक थियो। हाम्रो साथीहरू भने तिनैजना नयाँ हुनुहुन्थ्यो। उहाँहरूलाई सिलिचुङ कसरी चढ्ने, गाह्रो छ कि छैन केही कुरा पनि थाहा थिएन। अनि सिलिचुङबाट देखिने सुन्दर दृश्यहरू कस्तो हुन्छ उहाँहरूको मनमा सायद कौतूहलता लागि नै रहेको थियो होला। हाम्रो साथीहरू सिलिचुङ चढ्दै हुनुहुन्छ है। यस्तो भिरको बाटोबाट, त्यो पनि एकजना साथीले चप्पल लाउनु भएको छ, अगाडिको त्यो प्लास्टिकको रेनकोट लगाउने साथीले चप्पलमा यात्रा गर्दै हुनुहुन्छ। यो मध्य बर्खाको समयमा, असारको मध्य समयमा, झरी परिरहेको समयमा सिलिचुङ चप्पल लगाएर चढ्नु चान्चुने कुरा चाहिँ होइन। म पनि यात्रा गर्दैछु है दर्शकवृन्द सिलिचुङको। मैले पहिला पनि यो क्षेत्रको यात्रा गरेँ, भ्रमण गरेँ, घुमेँ, तपाईँहरूले मन पराइदिनु भयो। आज धेरैजना साथीहरू लिएर फेरि यो क्षेत्रको भ्रमण गर्न जाँदैछु। टपमा पुगुन्जेली भिडियो हेरिदिनु होला, सायद तपाईँहरूलाई पनि मनपर्छ नै होला भन्ने आशा पनि गरेको छु। र निरन्तर उकालो यात्रातर्फ हामी लागिरहेका छौँ। पानी बर्सिरहेको छ, हामी यो भिरको मध्य भागमा छौँ। एकदमै डेन्जर अवस्था छ, ठुलो पानी परिरहेको छ, एकदम बाटो अप्ठ्यारो, चिप्लो अनि भिर भएको छ। र पनि हामी यात्रा गर्दैछौँ सिलिचुङतर्फ नै। हामी भिरै चढ्दै चढ्दै यस्तो ठाउँमा आइपुग्यौँ है। यहाँबाट पनि पानी बर्सिरहेको छ। उँधो हेरे पनि ठुलो भिर, उँभो हेरे पनि ठुलो भिर, मध्य भागमा छौँ हामी। एकदमै डरमर्दो यात्रा छ, के भन्नु र अब जति हुनु यो हृदयमै भइरहेको छ। हामी सिलिचुङतर्फको यात्रामा निरन्तर अगाडि नै बढिरह्यौँ। हाम्रो यात्रा निकै नै सङ्घर्षपूर्ण थियो, निकै उकालो अनि यो बर्खायामको समयको बाटो चिप्लो साथै भिरालो बाटो, अनि यति धेरै दुःख गर्दा पनि मौसम नखुलेर सुन्दर दृश्यहरू हेर्न नपाउँदा चाहिँ निकै नै खल्लो पनि महसुस भइरहेको थियो। हामी त पहाडमै जन्मेका, पहाडमै हुर्केका मान्छे, यस्तो ठाडो उकालो भए पनि दुःख सुख काट्न सकिन्छ। तर हामीसँग आउने दुईजना साथीहरू चाहिँ तराईवासी हुनुहुन्थ्यो, उहाँहरूलाई त झन् कति कठिन भइरहेको होला। मलाई चाहिँ केही दुःख पनि लागिरहेको थियो मौसम नखुलेको हुनाले। सिलिचुङको उकालो यात्रा गर्दा गर्दै यहाँनिर एउटा विशाल चट्टानको गुफा आयो। अब हामी यहाँ केही बेर बिसाउँछौँ, पानी पनि परिरहेको छ, अनि त्यसपछि हामी यताबाट यात्रा गर्छौँ सिलिचुङतर्फ। हामीले बिसाउन लागेको गुफा यस्तो छ, अद्भुत विशाल चट्टानको। हामी यस्तो गुफामा बसिरहेछौँ है अहिले। पानी आइरहेछ पछाडि, अनि यसरी गुफामा बस्यो उकालो हिँड्दा हिँड्दै। उफ, यहाँ चाहिँ निकै विशाल गुफा छ, अद्भुत चट्टान छ, अनि यहाँ हामी बसिरहेछौँ अहिले। ल सर गुफामा ल जानु जानु जानु, चिप्लेला है।
लक्ष्मी सर आउनलाई अलिक गाह्रो भयो, मास्क लगाइसकेको छु त्यसैले।
चिप्लो छ
ए अलि भित्तामा खुट्टा टेक्नु अनि मलाई एउटा हात दिनु त, म तानिहाल्छु नि हौ यतिको भनेर।
जिन्दगीमा।
ल
होइन त
आइयो आइयो बाँचेर।
हाम्रो अर्को साथी यता माथि बसिरहेछ, मेरो चाहिँ खुट्टा चिप्लेला भन्ने डर छ। ए गुफामा बस्यो होइन त, यहाँ त सुत्दा पनि हुने रहेछ नि त।
कोही यता छन् टोपी खोल्दैछन्, कोही वहाँ बाँदर जस्तो बसेका छन् यता।
ओइ यता सुते पनि हुने रहेछ नि त, होइन?
हो, यता सुते उठेपछि यस्तो पानी पर्छ नि।
हो, यहाँनिर निकै बेर झरी परेपछि यतापट्टि केही यसो खुले जस्तो देखिरहेछ, कतै खुलिहाल्छ कि भन्ने आश लागेको छ। हामी आएको तलबाट हो र उतातर्फ पनि अलिअलि खुले जस्तो छ। यो गुफामा निकै बेर बसेका छौँ हामी। अब हेरौँ खुल्छ खुल्दैन मौसम, जे होस् यात्रा अगाडि बढ्दैछ हाम्रो। तल तल ठुला ठुला पहाड पनि ऊ तल हामीभन्दा मुनि देखिरहेछन् है, तल तल जस्तो अग्ला अग्ला चुचुराहरू पनि। भनेपछि हामी कति माथि छौँ तपाईँहरू आफै कल्पना गर्नुहोस्। हामी चढ्नुपर्ने अब यहाँबाट। अहिले अलिअलि खुल्ला जस्तो भइरहेको थियो, फेरि धुम्मी गयो। कस्तो ठाउँमा थियौँ भन्ने कुरा चाहिँ अब के गर्ने, देखाउनै पाइएन।
ल है ल है, अलिकति मिस्टेक भयो भने गेम ओभर हुने सम्भावना छ। यस्तो भिरबाट अगाडि बढ्नुपर्छ हामी। पानी पनि परिरहेकै छ। हामी कुलुपङ्खोबाट साल्पा पोखरी हुँदै सिलिचुङको निकै ठाडो उकालो चढेर कान्छी देउराली भन्ने ठाउँमा पुगिसकेका थियौँ। कान्छी देउराली पुग्दा पनि मौसम चाहिँ खुल्ने छाँटकाटै देखिएन। सिलिचुङ चढ्नको लागि कान्छी देउराली, साइली देउराली, माइली देउराली र ठुली देउराली हुँदै सिलिचुङ टपमा पुग्न सकिन्छ। र यो कान्छी देउरालीबाट मौसम खुलेको समयमा देखिने दृश्य चाहिँ यस्तो थियो। हामीले विगतका वर्षमा खिचेको दृश्य तपाईहरुमाझ प्रस्तुत गर्दैछौँ। हामी कान्छी देउरालीबाट अगाडि बढ्दैछौँ। यतापट्टि अब सोलुतर्फको भूभाग हुँदै र चट्टानै चट्टानको भूभाग छ यतापट्टि। मौसम खुलेको भए यहाँबाट नाम्चे बजार, सगरमाथा, मकालु, धेरैवटा हिमालका श्रृङ्खलाहरू, साथै यतापट्टिबाट खाँदबारी बजार, सङ्खुवासभा जिल्लाको तुमलिङटार, हरेक ठाउँ यहाँबाट देखिन्थे। खोटाङ जिल्लाका भूभाग, भोजपुर जिल्लाका भूभाग समेत देखिन्थे। तर मौसम नखुलेपछि यी दृश्यहरूलाई हामीले हेर्न चाहिँ पाइरहेका छैनौँ। ल सर, बाटो यहीँबाट हो, यहाँ चिप्लेला अलिक डर अठ्यारो यहाँबाट चढ्नु त। हाम्रो सरलाई डर लागेछ, लक्ष्मी सरलाई। हुन पनि यस्तो डेन्जर बाटो छ, के गर्ने, चिप्लो भयो भने गयो। हाम्रो चप्पल लाएर सिलिचुङ चढ्ने साथीको खुट्टा लागिरहेको छैन है अहिले चाहिँ। पाइला उधै उधै आउन खोजिरहेछ। हेरौँ सिलिचुङको टपमा पुग्छ पुग्दैन। हो सर, कस्तो लागिरहेछ सिलिचुङ?
गाह्रो गाह्रो भयो हो जिन्दगीमा।
अझ सिन देखिएको भए त
सिन देखेको भए झन् गाह्रो हुन्थ्यो।
गाह्रो, भिर देखेर डर हुन्थ्यो।
हो
मौसम प्रतिकूल भइदिनु हाम्रो लागि सजिलो, तर दृश्य देखाउन नपाउनु दर्शकहरूको लागि अप्ठ्यारो भयो क्या यो।
हो, अप्ठ्यारो
ल है दर्शकवृन्द, निकै नै सङ्घर्षपूर्ण यात्रा गर्दै यो खराब मौसमका बावजुद पनि दुःख कष्टको यात्रा गर्दै हामी साइली देउराली भएको ठाउँमा आइसकेका छौँ। यहाँनिर देउराली छन्, साइली देउराली। अनि अब यहाँबाट हाम्रो साथीहरू आउँदै हुनुहुन्छ यस्तो अप्ठ्यारो भिरबाट। अनि यहाँबाट अब हामी यस्तो अप्ठ्यारो चट्टान नाग्दै जानुपर्छ। अनि माइली देउराली, माइली देउरालीबाट ठुली, ठुलीबाट चाहिँ अनि सिलिचुङ पुगिन्छ। एकदमै सङ्घर्षको यात्रा भइरहेछ। मौसमले साथ नदिए पनि के गर्ने, हाम्रो सङ्घर्ष त छँदैछ। अब यहाँबाट चाहिँ हामी यो भर्याङबाट कट्नुपर्छ। यो सिलिचुङ यात्राको एउटा डेन्जर स्थान हो यो, एकदमै डरमर्दो छ। चिप्ल्यो भने उँधो जाने सम्भावना छ। एकदमै सबैभन्दा डेन्जर स्थान हो यो चाहिँ, भर्याङले कट्नुपर्ने बाटो। गइहाल है, बिस्तारै जाउँ है। साथीहरू नसक्ला जस्तो अवस्था छ, कुहिरोले केही देखिएन, यस्तो भिड छ उँधो। यस्तो छ।
अब
यहाँनिर चाहिँ भर्याङबाट ओर्लिनुपर्छ है, सबैभन्दा डेन्जर बाटो। यतापट्टि हेऱ्यो भने डरलाग्दो भिड छ, यो कुहिरोले छेलेको छ र मात्रै। अनि हाम्रो भाइ डरले झर्दैछ है, नडराई झर्दा हुन्छ भाइ। ला चिप्लिन्छ है बिस्तारै है, चिप्लो नभए त केही हुन्न थियो होला। चिप्लोले गर्दाखेरि एकदमै तनाव भइरहेछ।
अब सजिलो आयो, साह्रै ढुङ्गामा
सबैभन्दा रिस्की बाटो चाहिँ यहाँनिर छ,
रिस्की त छैन।
धेरै रिस्की छ नि, यस्तो भिड छ। अनि उँधो गयो भने यतापट्टि पनि भिड छ, यतापट्टि पनि भिड छ, दुईपट्टि।
ठिकै छ।
ल ल ल, जाउँ लक्ष्मी सर, जानु त।
एकछिन उसले उहाँबाट खिच्छ अरे कि
धेरै गाह्रो हो, सकिएन। किन बस्यो?
उहाँ भाइ जाँदैछ कि
उहाँ हेर्नु भिर,
आमा हो र, मैले त केही देखेको छैन। लक्ष्मीहरू गएको हेर्नु पर्ला न।
कुहिरोले गर्दा अलिक देखिएको छैन। सबैभन्दा डेन्जर यहाँनिर हो कि। यहाँ कटेपछि उँभो त बरु ठिकै छ, उकालो भए पनि।
अरू ठाउँ राम्ररी हिँड्ने मान्छे यहाँ चाहिँ के भएको तिमी?
चप्पल लाएर हिँडिरहेछ उसले।
चप्पल होइन के, क्यामेरा भयो क्या हातमा।
ए ती राख्दैन हिँड नभए।
क्यामेरा होइन
रेला के यत्रो रेला यस्तो ठाउँमा आएर
ए खुड्किरहेको छ फुत्ता हाम फाल्यो त।
ऊ तल जानु छ यत्रो हाम्रो त।
ए यो हुस्से नभएको भए त भाइ नआउने रहेछ।
हट,
छिटो न,
जाऊ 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 जाऊ,
एकै घन्टा लाग्यो। म यहाँ लु माथि गएर खिचिहाल्नु त, यता हामी उत्रिहाल्छौँ। यो चाहिँ सिँढीको बाटो भनिन्छ जिन्दगीमा यसलाई, होइन? यसरी चाहिँ तपाईँको चाहिँ यसरी उत्रिनुपर्छ छाता माथि राखेर। है तेरिका, सबभन्दा सानो ऊ भएको, सबभन्दा सानो चौडाइ भएको ठाउँ हो यो।
सजिलै जानुभयो त हौ लक्ष्मी सर। हट ल है दर्शक वृन्द, यस्तो भर्याङ चढेर भर्याङ कटेर आयो है फाइनल्ली। टेरी यस्तो भर्याङ कटेर आयो है। यतापट्टि फुलै फुल फुलेर पैलपुर भएका छन्। यति राम्रो दृश्य छ अनि बाटो चाहिँ यस्तो छ। अब हामी माइली देउरालीको नजिक नजिकै आइसकेका छौँ। यो माथिको भर्याङ कटेपछि माइली देउराली पुगिन्छ। यहाँनिर पनि एकदमै डेन्जर भर्याङको बाटो छ, विचार पुर्याएर यात्रा गर्नुपर्ने हुन्छ। अलिकति थोरै मिस्टेक भयो भने गेम ओभर हुने चान्स हुन्छ। एकदमै डेन्जर छ, फेरि चिप्लो छ त्यसमाथि।
मान्छेको टाउको जस्तो भएको घाँटीबाट कट्ने बाटो कट्ने निकै अप्ठ्यारो अप्ठ्यारै थियो।
यस्तो भर्याङ छ,
ढुङ्गाको पेटै पेट जाँदैछौँ होइन, बाटो पनि हाम्रो साथीहरू यसरी चढेर यसरी जाँदै हुनुहुन्छ है जिन्दगीमा।
यस्तो भर्याङ छ, शिवधारा चढे जस्तै। पखम पखम, यहाँ अर्को साथी कटोस् पहिले। ल हामीले सिलिचुङ यात्राको सबैभन्दा खतरनाक बाटो पार गऱ्यौँ। हाम्रो एकजना साथी निकै नै डराउनु पनि भएको थियो। हुन पनि तराईबाट आउनुभएको मान्छे डर त लाग्छ नै होला। हामी पहाड क्षेत्रमै घुमफिर गर्ने मान्छेको त मुटु काम छ भने उहाँ त तराईबाट आउनुभएको मान्छे, डराउनु सामान्य कुरा नै हो। अनि यो क्षेत्रको चाहिँ दृश्य कस्तो थियो त? आज मौसम धुमिएकोले त्यति धेरै खतरनाक नदेखिए पनि हामीले विगतको वर्षमा यही ठाउँबाट कैद गरेको दृश्य चाहिँ तपाईँहरूमाझ केही प्रस्तुत गर्दैछौँ। हाम्रो साथीहरू यसरी उकालो चढ्दै हुनुहुन्छ। सङ्घर्षपूर्ण यात्रा छ। अनि यहाँनिर यो डरलाग्दो चट्टानको बिचमा एउटा गुफा छ, जहाँ किराँत वेशभूषाका विभिन्न आकृतिहरू बनाइएको देख्न सकिन्छ। यहाँनिर हामी आएको बाटो यस्तो छ है दर्शकवृन्द। यो के भन्नु र, अब मौसम खुलेको भए यो यसको तल्लो फेद कहाँ थियो कहाँ आँखाले समेत देखिँदैन थियो। त्यस्तो भिरबाट आउँदैछौँ हामी। दर्शकवृन्द, एकदमै धेरै सङ्घर्षपूर्ण यात्रा, भिरमाथि भर्याङबाट चढेर निकै नै डराउँदै डराउँदै खुट्टा कमाउँदै समेत अनि निकै सङ्घर्ष गर्दै हामी यतिखेर यो माइली देउराली भएको ठाउँमा आइसकेका छौँ। माइली देउरालीको उचाइ चाहिँ समुद्र सतहबाट करिब 3900 मिटरको हाराहारीमा छ। यो मोबाइलले त्यस्तो देखाइरहेछ। र अब यहाँबाट हामी जेठी देउराली हुँदै अनि सिलिचुङ समिट गर्नेछौँ। र यहाँसम्म एकदमै सङ्घर्षमय यात्रा थियो भने अब झन् उचाइको क्षेत्र र झन् अप्ठ्यारो बाटो छ। अझै धेरै सङ्घर्षपूर्ण यात्रा बाँकी नै छ र तपाईँहरूलाई पनि मन परिरहेकै होला भन्ने आशा गरेको छु। हामी सिलिचुङको सब्मिट गर्ने क्रममा यतिखेर जेठी देउरालीमा आइसकेका छौँ। यहाँनिर चाहिँ सम्म परेको बस्ने भूभाग पनि छ, भ्यू पोइन्ट पनि हो यो। मौसम खुलेको बेलामा यहाँबाट यो सङ्खुवासभा जिल्ला, खाँदबारी बजार, त्यसै गरी भोजपुर जिल्लाका विभिन्न भूभाग, त्यसै गरी सोलुको नाम्चे बजार, माथि एभरेस्ट बेस क्याम्पसम्मको दृश्यहरू यहाँबाट देखिन्थ्यो। आज मौसम धुम्मिएर केही देख्न पाइएन। अनि यहाँको उचाइ चाहिँ 4000 मिटर छ भने अब हामीले 165 मिटर अझै उकालो चढ्नुपर्ने हुन्छ। भोजपुर जिल्लाको चखेवा भन्ज्याङबाट चप्पल लगाएर यात्रा सुरु गरेको हाम्रो एकजना मोरङको साथी यात्री जो चप्पलमै सिलिचुङ चढिरहेको छ र अब उसले सिलिचुङको सफल सब्मिट पनि गर्न लागेको छ। भाइ कस्तो लागिरहेछ भनिदिउ त?
एकदम रमाइलो।
चप्पलले केही समस्या भएन नि?
चप्पलले झन् सजिलो भइरहेछ।
सजिलो भयो भनेपछि सिलिचुङ चढ्न चप्पल लगाएर पनि सकिने रहेछ भन्ने उदाहरण चाहिँ भाइले प्रस्तुत गर्यो। हामी अरू सबैले जुत्ता लगाएको छौँ, उसले चाहिँ चप्पल लगाएको छ। र भाइको एउटा अद्भुत कला पनि छ, उसले चाहिँ होइन बिरालोको आवाज निकाल्छ। एकचोटि निकालिदिउँ न, एकचोटि, एकैचोटि। यस्तो कला क्षमता भएको मान्छे, उसको घर मोरङको केराबारी हो। एकदमै हामीसँग हिँडेर उसले रमाइलो हाम्रो यात्रालाई थप सुनमा सुगन्ध मिसाउन सहयोग गरेको छ। मौसम नखुले पनि हामीले सिलिचुङतर्फ हाम्रो कदमलाई अगाडि बढाइ नै रह्यौँ। हामी जसरी पनि सिलिचुङ चाहिँ पुग्नै पर्छ भन्ने हाम्रो अठोट पनि थियो र सिलिचुङमा पछिल्लो समय सुम्निमा पारुहाङको प्रतिमा पनि स्थापना गरिएको थियो। हामीले त्यो दृश्य पनि कैद गर्नु थियो। त्यसैले पनि हामी सिलिचुङतर्फको कठिन यात्रा, सङ्घर्षपूर्ण यात्रामा निरन्तर अगाडि नै बढिरह्यौँ। यो माथिको चाहिँ सिलिचुङ समिट गर्ने अन्तिम उकालो है, अन्तिम खुड्किलो। निकै अप्ठ्यारो पनि छ, चिप्लो पनि छ। साथीहरू निकै डराउँदै चढ्दै हुनुहुन्छ। उचाइ पनि लगभग 4000 मिटरभन्दा माथि हो यहाँको उचाइ, 4165 मिटर हो, लगभग 4100 छ होला यहाँनिर। अब 65 मिटर लगभग हामी चढ्न बाँकी छ। कुलोपङ्खबाट साल्पा पोखरी हुँदै निकै नै सङ्घर्षपूर्ण यात्रा गरेर हामी सिलिचुङको चुचुरोमा पुग्यौँ। दुःखको कुरा मौसम भने खुलेन, तर पनि सिलिचुङ जस्तो पवित्र भूमिमा पाइला टेक्न पाउँदा ज्यादै दुःख चाहिँ लागेन। दर्शकवृन्द, साल्पा सिलिचुङलाई किराँतीहरूले पवित्र थलो, सृष्टि उत्पत्तिको केन्द्र तथा मुन्दुमको उद्गम स्थलको रूपमा पनि मान्ने गर्दछन्। किराँतीहरूको उत्पत्ति र सिलिचुङको सम्बन्ध पनि निकै नै रोचक रहेको छ। यस विषयमा हामी मुन्दुमविद आदरणीय चतुर्भक्त राईसँग सिलिचुङकै भूमिबाट लिएको ऐतिहासिक एवं जानकारीमूलक कुराकानीहरू प्रस्तुत गर्दैछौँ।
तिनीहरूको सबभन्दा पहिलो पुर्खा जसले सालपा र रिब्रीमा भनेर भन्छन्, सालपा भनेको पारुहाङ पनि हो, रिबेमा पनि भनेर भन्छ, रिब्रीमा अथवा रिबेम पनि भनेर भनिन्छ। ती पुर्खाहरूको यो आदिम भूमि हो। यो हामीले मानवशास्त्रीय दृष्टिकोणले हेर्ने धेरै बाटोहरू छन्, तर हामीले मिथकीय दृष्टिकोणबाट हेर्दाखेरि हाम्रो किराँतीहरूको सृष्टि चाहिँ यो भूमिबाट, यो सिलिचोङबाट, यो साल्पा पोखरीबाट भएको भनेर हाम्रो मिथकीय दृष्टिकोण छ। हामीले एन्थ्रोपोलोजी सोसियोलोजिकल्ली हामीले त्यसलाई एनालाइसिस गर्नुपर्ने त धेरै पाठहरू बाँकी नै छ, तर हामी जो गर्दैछौँ, हामीले दावा गर्ने कुरा के हो भन्दाखेरि किराँतीहरूको हाम्रो पुर्खा चाहिँ पारुहाङ नायम अथवा सालपा रिब्रीमा अथवा रिबेमा अथवा रिबेम यही ठाउँमा चाहिँ उहाँहरू अवतरण हुनुभयो। र यहाँ हाम्रो पुर्खाहरूले यहाँ मिथक अनुसार चाहिँ त्यतिखेर उहाँहरू आफसे आफ उहाँको जन्म भयो र उहाँहरू दाजु र बहिनी हुनुहुन्थ्यो उहाँहरू। र उहाँहरू सृष्टि हुने क्रममा आफूले सृष्टि गर्ने उहाँहरू तयारी हुनुभयो, तर त्यो सृष्टि दाजु र बहिनीको बिचमा नहुने भएको हुनाले किराँत मिथक अनुसार लु हामी चाहिँ दाजु लेकमै बस्नुहोस्, म बहिनी चाहिँ तराईमा गएर म बस्छु अथवा तल्लो भूमिमा म गएर बस्छु भनेर यसरी छुट्याएर बसे। बहिनीले तल्लो भूमिमा गएर कुवाहरू जौहरू लगाएर खेती गरेर बसे, दाजु माथि नै बँदेल भएर बस्यो। सृष्टिलाई जमाउनु अनिवार्य थियो, नत्र हामी यत्रो किराँतीहरू हुँदैन थियौँ। त्यसो भएको हुनाले दाजु बँदेल तराईमा झरे, तल्लो भूमिमा झरे र बहिनीको खेती बालीहरूलाई खान लागे। बहिनीले त्यतिखेर चाहिँ दाजुलाई चाहिँ पासोमा पारेर मारेपछि त्यस पछाडि चाहिँ यो जुनी फेरिएपछि अनि दिदी र भाइको ठाउँमा उहाँहरू प्रेमी र प्रेमिकाको रूपमा उहाँहरू अवतरण हुनुभयो र उहाँहरू विवाह हुनुभयो। र त्यो विवाहबाट जन्मेको सन्तानहरू, त्यसका त्यो क्रोनोलोजिकल अर्डरहरू त धेरै छ, तर हाम्रो पुर्खाले भनेअनुसार यो ज्ञानबाट निस्केको, पुर्खाको ज्ञानबाट निस्केको भनेअनुसार चाहिँ सालपा रिब्रिमाको कतिौँ वंश पछाडि हो खक्चिलीपुर आए, अथवा त्योभन्दा अगाडि पातेसुङहरू मामा दिलीदुमहरू आए, त्यस पछाडि खक्चिलीपुर आए। खक्चिलीपुरको सन्तानहरूमा जेठा मुकाम्बु हो, माइला हर्कम्बुङ हो, कान्छा रिप्लछा हो। खक्चिलीपुरको दुईटा दिदीहरू तायमा ख्यामा हुन्, तोमा ख्यामा ग्रमु लजु, लस खेउ आदि नामले बुझिन्छ। र उहाँहरूको सन्तानहरू, तोमाको सन्तानहरू, तायमाको सन्तानहरू, टावामाको सन्तानहरू चाहिँ लेकाली मानिसहरू हुन्। सम्भवतः आज त्यसलाई शेर्पाहरूले चाहिँ प्रतिनिधित्व गर्दछन्। त्यसै गरिकन बहिनी खियामाको सन्तानहरू तराईमा, बहिनी उँधो गएको हुनाले तराईमा उहाँहरूले विवाह गर्नुभयो र त्यहाँ चाहिँ थारूहरूको जन्म भयो भन्ने कुरा गरिन्छ। त्यसै गरिकन खक्चिलीपुबाट चाहिँ जन्मेको सन्तानहरू चाहिँ हामी किराँतीहरू, राई, लिम्बू, सुनुवार, याक्खा, अहिले त धेरै किराँतीहरू सुरेल, हायर, हायु, जुरेलहरू सबै किराँती भनेर भनिन्छ। त्यसो भएको हुनाले सबै किराँतीहरूको एउटा रुट वंश भनेको चाहिँ हाम्रो यही साल्पा सिलिचोङ मात्रै हो भनेर हामीले बुझ्न आवश्यक छ भन्ने लागेको छ। र यो क्रममा अहिले मुद्दुम ट्रेलको रूपमा 5 वर्ष अगाडि हाम्रा रमेश राईले प्रतिनिधित्व गर्दै सबैलाई डिरेक्सन गर्दै यहाँसम्म आइपुग्नु भयो र मुद्दुम ट्रेल पनि अहिले सिलिचोङसम्म आइसकेको छ। त्यो एउटा महान कार्य हामीले गर्नै पर्थ्यो, यो कार्य हाम्रो पुर्खाहरूले गर्नु पर्थ्यो, तर उहाँहरू समयको क्रमले राजनीतिक व्यवस्थाको कमी कमजोरीहरू हुनसक्छ अथवा राज्य यन्त्रले हामीलाई हेपेको, हामीलाई दबाएर राखेको हुनाले हाम्रो किराँतीहरूको मुद्दुमहरू बाहिर प्रस्फुटन हुन सकेको थिएन। त्यो कुरा चाहिँ अहिले पछिल्लो समयमा हाम्रा युवा पुस्ताका हाम्रा रमेश राई जस्ता व्यक्तित्वहरू यहाँ आउनुभयो। त्यसमा सबैले साल्पा सिलिचोङ गाउँपालिका लगायतका सबै संसारभरिका मान्छेहरू यहाँ आउँदाखेरि हाम्रा अन्तर्राष्ट्रिय रूपमा नै यसलाई प्रवर्धन गर्नुपर्छ भनेर साल्पा विकास प्रवर्धन समितिका हाम्रा चाहिँ अध्यक्ष
वीरबहादुर।
वीरबहादुर, हाम्रो भाइ प्यारो भाइ वीरबहादुर राई यसमा चाहिँ डटेर यहाँ लागिराख्नु भएको छ र अन्तर्राष्ट्रिय जगतबाटै यसलाई चाहिँ माथि उठाउनुपर्छ भन्ने एउटा उहाँको एउटा मनसाय, अत्यन्तै यो ठुलो एउटा मनसाय उहाँले व्यक्त गर्नुभएको छ र काम गरिराख्नु भएको छ। यहाँ एउटा साल्पा सिलिचोङ गाउँपालिका, यो लगायतको यतापट्टि चाहिँ केप्लासगढी गाउँपालिका लगायतको यो छिमेकी मैले नाम लिन नसकेका रूपाकोट मजुवागढी हुनसक्छ, मैले नाम लिन नसकेका सबै गाउँपालिकाहरू लगायत त्रिपक्षीय मात्रै होइन बहुपक्षीय हाम्रो एउटा सहयोगबाट शक्तिबाट यो हाम्रो किराँतीहरूको यो आदिम भूमिलाई, सांस्कृतिक भूमिलाई, धार्मिक पनि हो यो, जहाँबाट हाम्रो मुद्दुम यहाँबाट चाहिँ प्रस्फुटन भयो कि मुद्दुम हाम्रो किराँतीहरूको आदिम हाम्रो चाहिँ शासकीय व्यवस्थालाई थामेर लैजाने एउटा संविधान हो, हाम्रो जीवन दर्शन हो, त्यो यही भूमिबाट चाहिँ प्रस्फुटन भएको छ। र यसलाई समग्र रूपमा धार्मिक, सांस्कृतिक, पर्यटकीय क्षेत्रको रूपमा यसलाई अगाडि बढाएर एउटा राज्यकै एउटा राष्ट्रकै एउटा सम्पत्तिको रूपमा यसलाई विकसित गर्नुपर्छ। र किराँतीहरूको इतिहास पनि अहिलेसम्म जो लोप भएर बसेको छ त्यसलाई अक्षुण्ण रूपमा राख्नुपर्छ भन्ने एउटा एकीकृत भावना यहाँ सबै हाम्रा किराँतीहरूमा र हाम्रो इष्टमित्रहरूमा पनि हामीले जगाउन आवश्यक छ। र यो रूपमा आज हाम्रो एकीकृत शक्ति हाम्रो अगाडि गइरहेको छ। तपाईँहरूलाई म त साह्रै नै धन्यवाद दिन चाहन्छु। आज यो फेटा पनि ओढाइदिनु भयो। यो फेटाको इज्जत चाहिँ राख्न सकिन्छ कि सकिँदैन, यहाँ धेरैले ओढिएको छ। यो फेटाको इज्जत राख्न पर्छ भन्ने मलाई चाहिँ लागेको छ। यति मैले यहाँहरूसँग बिन्ती गरेँ।
दर्शकवृन्द, हामीले आजको भिडियोमा सिलिचुङको रोचक रहस्य साथै सिलिचुङसम्म आउने बाटोको अवस्था सम्पूर्ण जानकारीहरू प्रस्तुत गर्ने जमर्को गर्यौँ। समग्रमा आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? कृपया मन परे लाइक गरी सेयर पनि गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुप्रति धेरै धन्यवाद दिँदै फेरि पनि यस्तै रोचक एवं रहस्यमय ठाउँहरूको भिडियो लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि भने यस भिडियोबाट अनि तपाईहरु माझबाट पनि बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।